जानु पर्यो।
हो यो। सो अलराइट गाइस, अहिले चाहिँ म उठिसकेको छु होइन। अन्त मुख पनि धोइसक्यो, अन्त बाथरुमतिर गएको। काकाले चाहिँ गाईलाई खोले पकाउँदै रहेछ। सो गुड मर्निङ है त सबैजनालाई, अन्त welcome to my channel and today it is my day 3 at Samtse. अहिले चाहिँ म तेन्दुक भन्ने जग्गामा छु। अन्त यो चाहिँ डाँडा, अहिले बिहानको भ्यू हेर्दै बसिरहेको डाँडामाथि। अन्त यहाँ चाहिँ सागहरू सुकाएको रहेछ घरको मान्छेले चाहिँ। अन्त यस्तो छ यहाँ, बिहान चाहिँ अलिक चिसो चिसो हुँदो रहेछ हौ। र आजको प्लान चाहिँ के छ भने माथि तेन्दुकदेखि माथि जानुपर्छ अरे। भालुखोप भन्दो रहेछ जग्गाको नाम चाहिँ, एक्ज्याक्ट नाम चाहिँ थाहा भएन। त्यहाँ जानुपर्ने रहेछ आजको प्लान चाहिँ। अन्त यहाँ चाहिँ साँच्चै मजाले बनाएको रहेछ यहाँ वालहरू चाहिँ, किनभने डाँडामा हो नि त अलिकति। अन्त मुनि चाहिँ खोला छ। मजाले बनाएको रहेछ घरहरू चाहिँ। अहिले जाँदाखेरि चाहिँ यो उकालै उकालो जानुपर्छ हौ, 15 मिनट्स जस्तो लाग्दो रहेछ माथि तेन्दु टाउन निस्केर त्यहाँदेखि उँभो जानुपर्छ अरे हौ। र यो घर बनाउँदा चाहिँ साँच्चै भनेको दुःख चाहिँ साह्रै गरेको रहेछ, किनभने यहाँ गाडीको बाटो छैन नि त। बाख्रा चाहिँ यहाँ छोप्दो रहेछ क्या हो, बाख्रा कुखुरा।
यो जमिनहरू पनि निकै चल्यो नि, निकै नै उँधो छ अरे।
र यो चाहिँ मेरो बिहानको भात हो त। यो अब एक थाल भात खाएर चाहिँ उकालो तर चढ्नुपर्छ। सो अब चाहिँ हामी बाटो लागेको।
यो चाहिँ बढ्नेको होला।
हजुर, यो बढ्नेको।
फिनिसर भनेको होइन यो?
फिनिसर चाहिँ परकोहरूले फिनिसर खानु होइन।
तल त महँगो छ नि, मासुको दाम पनि। आँसु जानु पर्यो।
ल, जानु पर्यो।
गयो बहिनी।
आँसु गएको।
म कल गर्छु नि। हो नि, होइन, अब यसो साम्ची भन्ने जग्गामा नि एकखेप घुमिरहेर आउँ भनेर नि आएको। अनि बहिनीहरू थियो र अब यता बसी यता होटलहरू पनि नपाउँदो रहेछ।
उकालो लाग्दैछु अहिले, साह्रो पर्दो रहेछ उकालो हिँड्नु त। एकछिनमै स्यास्याइ हुँदो रहेछ।
बस, हवा निकल गई।
अहिले सो हिँड्दैछु अझै पनि, पुग्नु आँट्यो अब माथि। आयो। यस्तो उकालो छ रहेछ। यताको मान्छेहरूलाई चाहिँ कार्डियो राम्रो हुने रहेछ, कार्डियो वर्कआउट। हिँड्दिनै उकालो उकालो ओह्रालो हिँड्नाले त अन्त खुट्टाको के अरे थाइस, ह्यामस्ट्रिङ मसल त अन्त फुल्लिएर बडी बिल्डरको भन्दा खतरा हुने रहेछ। उकालो ओह्रालो होइन, 20-30 मिनट्स उकालो ओह्रालो गर्दा त डेली। अहिले चाहिँ माथि आइपुग्यो, तेन्दुक टाउन आइपुग्नु आँट्यो। यो चाहिँ आर्मी क्याम्पको रेसिडेन्स हो रहेछ। यो डाइभर्सन चाहिँ माथि भालुखोप जाने बाटो हो रहेछ। यहाँदेखि चाहिँ रफ रोड मात्रै हो रहेछ।
यहाँ पुरानो थियो अस्ति।
समाज मिलेर पुरा लगाएको थियो।
अहिले चाहिँ हामी दिदीको घरमा, नानाको घरमा जाँदैछौँ होइन त। दिदी चाहिँ हामीलाई लिनु तेन्डु टाउनमै आएको थियो। अहिले चाहिँ दिदी सँगसँगै हामी जाँदैछौँ।
राम्रो टाढ छ खेतबारी बारी। यहाँबाट जान्छ उसको उयो चाहिँ स्कुल यहीँ माथि। यता कदमबारी बेच्नेहरू छ भन्दै थियो। हाम्रो गाउँभन्दा निकै चिसो हुन्छ यहाँ चाहिँ। चिसो चिसो।
स्कुलमा जानु बाटो होला यो।
यो स्कुल पनि जान्छ, उता आर्मी क्याम्प पनि यहीँबाट जान्छ।
ऊ यता पनि छ आर्मी क्याम्प?
यहाँदेखि माथि जानुपर्छ आसिम आर्मी क्याम्प त। माथि शिरमै, ऊ पारिपट्टि काचिनदेखि चाहिँ सिधै देख्दो रहेछ। माथि शिरमै छ नि त्यो बिएसमा। माथि चाइना।
डोकलाम भन्नेमा?
अँ, चाइना र भुटानको त्यो सिमानामा त्यहाँ बस्छ
र यता देख्ने माथिको चाहिँ सबै अलैँची बारी हो रहेछ। यता चाहिँ अलैँची बारी हो रहेछ सबैजनाको खेती चाहिँ। यो ठाउँ चाहिँ बस्नु लागि चाहिँ एकदम राम्रो रहेछ, मजाको ठाउँ रहेछ। तर यहाँ आउनु लागि चाहिँ अलिक दुःख रहेछ, किनभने यो फार्म रोड चाहिँ एकदम अलिक खतम रहेछ, किनभने खाल्टाखुल्टी बेसी रहेछ हो। अन्त बोलेरो मात्रै आउँदो रहेछ यो बाटोमा चाहिँ, अरू सानो सानो गाडीहरू चाहिँ सक्दैन रहेछ।
हेलो,
तर छिटै यो ठाउँमा के भन्छ ब्ल्याक टप गर्ने कुरा रहेछ।
म आएँ त यता लाहाङमा।
यो कान्छा
हजुर।
So finally we have reached to the destination.
नाना यो कान्छा
अन्त बस्ती चाहिँ यही हो रहेछ, हामी आइपुग्नु पर्ने बस्ती चाहिँ।
रुनु हो भन्नेवाला भयो।
यहाँ परतिर देख्ने गरेको घर चाहिँ हाम्रो दिदीको घर हो रे।
को माथिल्लो घर चाहिँ?
यो चाहिँ ठुलो घर हो, त्यहाँदेखि उँभोपट्टि चाहिँ हाम्रो घर चाहिँ। उता पर गएर घुमाएर ल्याउँ होला सिँगाडी।
यतै राख्नुपर्छ,
हजुर।
पर घुम्ने ठाउँ छ।
छ, घुमाएर उतैपट्टि राख्दा पनि हुन्छ।
आमामामा, के ठाउँ हो यो, घर पनि कम्ती रहेछ यता।
पैसाहरू बन्छ।
यो चाहिँ अलैँची बारीहरू रहेछ सबै। यो चाहिँ यहाँ हाम्रो दिदीको घर, दिदी भेनाको घर, ढुङ्गाको बनाएको रहेछ घर चाहिँ, एकदम दामी देख्दो रहेछ हौ। अन्त दिदी चाहिँ हाम्रो लागि अहिले खाना बनाउँदैछ। अहिले चाहिँ म यो भालुखोप भन्ने जग्गा हो यो, त्यहाँनिर घुम्दैछु। भालुखोप भन्ने जग्गा हो रहेछ यो। यहाँ चाहिँ पुरा अलैँचीको खेती हुँदो रहेछ, अलैँचीको खेतीहरू हुँदो रहेछ। अन्त अहिले चाहिँ यतै अर्को एउटा पल्लो गाउँ घुम्न जाँदैछु। यो भालुखोप भन्ने जग्गा चाहिँ यो तेन्दुक योगमा को अन्डरमा आउँदो रहेछ। अन्त यता चाहिँ त्यति पपुलेसनहरू पनि नबस्दो रहेछ। यो चाहिँ बेसी जस्तो आइसोलेटेड गाउँ हो रहेछ। अनि यो अलैँचीको खेतीले गरी खाँदो रहेछ मान्छेहरू। यो गाउँठाउँ चाहिँ दामी नै रहेछ। अन्त एकदम जङ्गलको छेउमा पिसफुल रहेछ। तर यहाँ चाहिँ अलिक निकै टाढै हो रहेछ हौ उता तेन्दुक टाउनदेखि। अन्त निकै टाइम पनि लाग्दो रहेछ यहाँ आइपुग्नु। त्यति राम्रो रोड रहेन रहेछ, रोडको फेसिलिटी, रोड त रहेछ अन्त, तर रफ रोड हिँडेर आउनु पर्दो रहेछ। अनि यस्तै 2 आवर्स लाग्दो रहेछ तेन्दुक टाउनदेखि यहाँ भालुखोप आइपुग्नु चाहिँ। यस्तै छ रहेछ। चाहिँ जङ्गल फरेस्ट ठुलो रहेछ।
यस्तो रहेछ। यो चाहिँ पानीको ठुलो खोला जस्तो रहेछ। हाई भन, हाई। यो के गाउँ रे यो न?
यो?
यो।
आङी।
आङी बस्छ यहाँ?
आङी बस्छ, थुप्रो बस्छ।
कति घर छ यहाँ?
यहाँ? ए, दुइटै मात्रै हो।
दुइटै मात्रै हो? आम्मा।
हाई।
पिसफुल हुँदो रहेछ यहाँ चाहिँ। घर पनि कम्ती रहेछ हौ। अनि एकदम साइलेन्ट गरेर।
हजुर।
खानुपर्छ।
घोडाको छाला जान्छ है।
र अघि त्यो मैले देखाएको पूजा चाहिँ के भन्छ, जातमा उठाउने पूजा गरेको रहेछ नि। के भन्छ, लामाले अरे पढाएर त्यो जातमा उठाउँदो रहेछ। के भन्छ, यो घरको छोराले चाहिँ मगर्नी बिहे गरेको रहेछ नि त। अन्त तामाङ जातमा उठाउँदाखेरि चाहिँ यसरी पूजा गरेर उठाउँदो रहेछ। अनि यस्तै छ यहाँ सिन चाहिँ। यो गाउँठाउँमा चाहिँ यस्तै कल्चर, रिचुअल्स निकै प्रकार प्रकारको गर्दो रहेछ हौ। त्यो अघि मैले देखाएको त्यो पूजा पनि त्यो मलाई त्यसको आइडिया थिएन त्यति साह्रो। अन्त यस्तो गर्दो रहेछ। अन्त यहाँ दाईहरू चाहिँ अहिले खुरु म्याच खेल्दैछ हौ। कुनि कति पैसाको लागि खेलेको होला। त्यो तिनजना पार्ट गरेर खेलेको रहेछ हौ। अन्त म चाहिँ माथि ढुङ्गामाथि बसेर स्पेक्टेटर भएर बसेको अब उनीहरूको म्याच हेर्दै।
यो क्या? ल भयो, त्यसले।
यहाँको सिन चाहिँ यस्तो छ रहेछ। यहाँ चाहिँ यही दुईवटा घर मात्रै हो रहेछ, दुईवटा फ्यामिली बस्दो रहेछ यो ठाउँमा चाहिँ। यहाँ चाहिँ अन्त बेसी जस्तो यहाँ अलैँची बारीहरू मात्रै हो रहेछ। यहाँ माथि देख्ने चाहिँ जङ्गल गाडी हो रहेछ। अनि यो चाहिँ अलैँची बारी, ठुलो अलैँची बारी रहेछ यहाँ चाहिँ। बिरालो पनि के मजाले सुतेछ यहाँ। यो चाहिँ घरभित्र अब सुत्नु गएको हामी चाहिँ डिनर खाइसकेर। ओछ्यान चाहिँ दिदीले लगाइदिएछ यहाँ। घरभित्र चाहिँ यस्तो छ यहाँ। अलिक राम्रो फिनिसिङ गरेको छैन रहेछ घरभित्र। And that's all for the today's video, and thank you for watching. Good night, guys. See you in the next video.